नमस्ते, म सुशील, तपाई हेर्दै हुनुहुन्छ वर्ल्ड न्युज। निवर्तमान उपसभामुख शिवमाया तुम्बाहाङ्फे कानुन मन्त्रीमा नियुक्त भएकी छिन्। प्रधानमन्त्री केपी ओलीले उनलाई रिक्त रहेको कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले सञ्चार माध्यमसँग जानकारी गराएका छन्। सल्लाहकार थापाका अनुसार तुम्बाहाङ्फेलाई सोमबार 3:30 बजे शपथ ग्रहण गराउने तयारी भएको छ। यसअघि उपसभामुख पदबाट राजीनामा दिन विषयमा विवाद चलिरहँदा तुम्बाहाङ्फेले उपसभामुख पद मन्त्री पदका लागि नसाट्ने बताउँदै आएकी थिइन्। लामो समयको विवादपछि उनले अन्ततः राजीनामा दिएकी थिइन्। उनले राजीनामा दिएसँगै अग्निप्रसाद सापकोटा सभामुखमा निर्वाचित भएका थिए। तपाईहरू सम्पूर्ण ताजा र सत्य तथ्य समाचारका लागि वर्ल्ड न्युज निरन्तर हेर्दै र सुन्दै रहनुहोला। धन्यवाद।